नेपाली रजतपटमा दुलही रानी नेपाली चलचित्रबाट नायिकामा पदार्पण गर्नुभएकी नायिका सविना कार्कीलाई यहाँहरूमा प्रस्तुत गर्छु। सबिनाजी, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद हजुर।
सविना कार्की दुलही रानीबाट आउनुभयो र 81 स्क्यान्डल बन्नुभयो एटिएमबाट, के भन्न चाहनुहुन्छ?
यस्तो एउटा कलाकार भइसकेपछि सबै मुभी गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब पहिला दुलाई रानीमा त्यस्तै टाइपको क्यारेक्टर थियो, अब एटिएममा त्यही अनुसारको भयो, त्यसपछि आउँदा मुभीमा फरक फरक छ नि त। एउटा कलाकार भएपछि हरेक टाइपको चाहिँ चलचित्र गर्नुपर्छ जस्तो लाग्छ मलाई।
किरदार निभाउँदा भूमिकामा डुब्दाखेरि मजाले एटिएममा डुब्नु भएको हो त तपाईँ?
यस्तो एटिएममा मात्र होइन, म जुनै पनि आफ्नो क्यारेक्टरमा डुब्नु पर्दा मजाले नै डुबिरहेको हुन्छु।
चरचर चिरियो जवानी सिउने भेटियो, तप तप जुइयो जवानी पिउने भेटियो। इन्दिरा जोशीको आवाज, सन्तोष प्रगाडको सङ्गीत र मेरो शब्दमा तपाईँले यो अभिनय गर्नुभएको छ, जसरी शब्दले भनेअनुसार फिल्माङ्कन भएको छ, के भन्न चाहनुहुन्छ?
यस्तो अब कस्तो अचम्म भने, किनभने अब त्यो कथा अनुसारै यो गीत बनाइएको हो, किनकि अब यो गीत बनाउनु त तपाईँ नै हो, लेख्ने त होइन, कथा अनुसारै गीत बनाइएको छ। अब कथा माग अनुसारै यसलाई फिचरिङ पनि गरिएको छ होइन, भिडियोमा उतारिएको पनि छ, राम्रो छ।
यसको निर्देशक यादव सिलवाल र दिनेश थापालाई पनि मैले भने कि यो चलचित्रमा फिल्माङ्कन हुँदाखेरि शब्दले जे भनेको चिज त्यही खिच्ने हो भने त हामीले घरमा बसेर फिल्म नहेरे पनि हुन्छ। यस्तो चाहिँ तपाईँले भिडियो खिच्नु भएको छ, यो त मेरो जिन्दगीमा मेरो क्यारियरमा पनि एउटा दाग लाग्यो, यो त राम्रो चिज त होइन भन्दाखेरि कथाले माग्यो भन्नुभयो उहाँले पनि, तपाईँले पनि भन्नुभयो कथाले माग्यो। कथाले माग्छ र?
यस्तो अब कथाले भन्दा पनि शब्द अनुसार र त्यति साह्रो भर्खर पनि छैन है यो, जति तपाईँले भन्नुभयो नि त्यति पनि छैन। र मैले अरू पनि धेरै गीतहरू हेरेको छु नेपाली,
तपाईँले फिल्माङ्कन भएको र फुटेज हेर्नुभयो?
हेरेँ, किन नहेर्नु, म आफैले गरेको चिज म हेरिहाल्छु नि।
तपाईँलाई भन्दा पनि अरू दुईवटा नायिकामा बेसी फोकस गरिएको छ फुटेजहरू, सायद तपाईँले त्यो फुटेजहरू हेर्नु भएको छैन र तपाईँले भन्नुभयो सविना कार्कीमा त्यति ग्ल्यामर त्यति भल्गर खिचिएको छैन, तर अरू दुई नायिकामा त्यो यस्तो चिज खिचिएको छ, तपाईँले एकपल्ट अझै पनि त्यो रहेछ भने हेर्न सक्नुहुन्छ। एउटा नायिकाको कपडा खोलेर पर्दामा उतार्दाखेरि राम्रो चिज हो त यो?
अब यस्तो हो, त्यो उतार्ने पनि कसरी भन्ने कुरो हुन्छ, यो चाहिँ अब क्यामेरामा भर पर्छ, क्यामेराम्यानमा होइन। र अर्को कुरा अब अरूको कसरी खिचेँ भन्ने पक्षमा म जाँदै जाँदिनँ, किनकि म जे छु म ठिक छु, मेरो जस्तो थियो ठिकै छ। र अहिले पनि मलाई के लाग्छ भने मैले गलत गरेको थिइनँ र गलत गरेको छुइनँ पनि, म एकदम विश्वस्त नै छु। र अरूको खिच्दाखेरि के भयो कसो भयो म जाँदा पनि गइनँ, मलाई थाहा पनि भएन यो सम्बन्धी।
एटिएमको नायिका भनेर ट्याग लाग्यो नि, के छ यसको?
होइन, ट्याग त्यो समय लागेको थियो, अहिले छैन। किनकि मैले एटिएम पछि त मैले 15वटा मुभी गरेँ नि, मलाई अचम्म लाग्छ मान्छेहरू देखेर।
तर एटिएमको दाग मेटिएन।
अवश्य मेटिन्छ, मेटियो। मैले भनिहालेँ नि, मैले पहिला पनि के भन्थेँ भने एटिएममा चाहिँ मैले पेन्सिलले गर्ने काम गरेको थिएँ, त्यसपछिको जति पनि मुभी आयो मैले त्यो पेन्सिलले लेखेको चिजलाई चाहिँ इलेजरले मेट्ने काम गरेर मैले अरू चलचित्र चाहिँ इलेजरको भूमिका निर्वाह गरेको छु।
यो धेरैवटा उसमा मैले पनि सुनेको थिएँ होइन।
हजुर, म अझै पनि यही भन्दैछु,
एउटा तपाईँ त एउटा दोस्रो मुभी तपाईँको एटिएम, यो के फिल्म पाइहालेँ भनेर वात्तै त्यो रोल गर्नुभएको हो या एउटा अल्लारेमा लागेर हो या प्रेसरमा लागेर एटिएम गर्नुभएको, वास्तविक के हो?
त्यस्तो केही होइन। हेर्नु, म यो मेरो क्यारेक्टरमा चाहिँ म जस्तो 25जना हेरिसक्नु भएको रहेछ होइन, सबै अब त्यो क्यारेक्टरमा चाहिँ कोही फिट नभएको कारण मलाई नै बोलाउनु भयो, म गएँ। त्यति बेला मेरो दुलाई रानी हलमा रिलिज भइरहेको थियो।
रहस्य खोलिदिउँ एउटा,
खोल्नु न।
सबिनाको फोटो मैले नै दिएको।
ओहो हो र, अहिले आएर पो थाहा पाएँ त। अनि त्यस कारणले गर्दाखेरि हजुर
दिनेशजी र यादवजीले यो एटिएमको नायिकाको लागि धेरै केटीहरू जोइन गर्दै हिँड्नुहुन्थ्यो, अनि म गीतकार एटिएमको, तपाईँको गीतलाई न्याय गर्ने एकजना चाहियो भने अनि मसित एकजना हुनुहुन्छ, उहाँको फोटो हेर्नुहोस् न त भनेर मैले फोटो हजुरको देखाएको थिएँ, त्यहाँ पछाडि तपाईँसित कन्ट्याक्ट बढेको।
हजुर ए हो र, त्यो मलाई थाहा थिएन यो कुरा त। अनि त्यही त, अब त्यही क्यारेक्टर अनुसार कथा अनुसार चाहिँ अब बनी।
उहाँहरूलाई मैले तिनजना नायिकाको फोटो दिएको थिएँ, हाम्रो मोनिका दाहाल, सविना कार्की अनि अर्को एकजना को हुनुहुन्थ्यो, तिनजनामा सविना कार्की चयन भएको।
हजुर हजुर हजुर।
एउटा कलाकार छोरी चेलीलाई त्यसै त हेर्ने दृष्टिकोण ठिक छैन, त्यसमाथि पनि एटिएमको नायिका भनेर आउनुभयो, बचाउँदा बचाउँदै इरेज गर्दा गर्दै इरेज भइसक्यो कि एटिएमको ट्याग अझै बाँकी छ त?
इरेज भइसक्यो, किनभने अब मैले भनिहालेँ नि, मैले एटिएम पछि धेरै मुभीहरू गरेँ, ताकि मैले एटिएम पछि नै होला सायद म म्युजिक भिडियोमा आएको पनि होइन। त्यसपछि मलाई त्यो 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 एटिएमको पल सम्झिने कुनै ठाउँ पनि रहेन होइन, किनकि म व्यस्त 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 हुँदै गएँ। त्यो कारणले गर्दाखेरि चाहिँ एटिएमको दाग मेटिसकेको हो। यो आज कहाँबाट तपाईँले निकाल्नु भयो, अचम्म लाग्छ मलाई।
होइन, सविना कार्कीलाई अहिले पनि म बजारमा हिँड्दाखेरि मैले अहिले म एउटा केही चिज गर्ने तयारीमा छु भनौँ न, एउटा सिरियल गर्दैछु, सविना कार्कीलाई लिएर गर्दैछु भने ए एटिएमको नायिका भन्ने कुरा नाक खुम्चाउने मान्छे अहिले पनि बाटोमा भेटेर मैले यो कुरा उठाएको तपाईँलाई।
यस्तो हो, मान्छेको त्यो हेराइमा फरक पर्छ होइन। अब कसैले चाहिँ त्यही चिजलाई राम्रो भन्छ भने कसैले नराम्रो भन्छ, किनकि त्यो त कलाकारले गर्ने एउटा आफ्नो क्यारेक्टरलाई राम्रो स्थान दिएर चाहिँ उतारेको हो नि त।
होइन, मैले भन्न खोजेको सबिनाजीले अझै कुरा बुझ्नु भएन। म एउटा सविना कार्कीलाई लिएर केही चिज गर्न लागेको छु रजतपटमा भनेपछि नायिका को भनेर त कुरा आइहाल्छ। मैले सविना कार्कीलाई लिँदैछु भन्दाखेरि दुई चार नाम नभन्यो मिडियाबाट होइन, ए एटिएमको नायिका यहाँ भन्ने किसिमको कुरा आएपछि मलाई अनि यो कुरा उठाउन मन लागेको। वास्तविकमा एटिएमले किन चाहिँ यति हदसम्म गिराउँदैछ त सविना कार्की लगायत सबै आर्टिस्टलाई?
खै मलाई त थाहा भएन अब किन यस्तो हुन्छ भनेर होइन। अब ठिकै छ, यो यस्तो हो क्या, मैले अघि पनि भनिहालेँ नि, हेराइमा फरक पर्छ। मैले पनि धेरै मान्छेहरू भेटेको छु यहाँ, धेरै थरीको मान्छेहरू, मान्छे पछिको फरक कुराहरू हुन्छ। मेरो अगाडि एउटा कुरा गर्छन् भने हजुर गरेर अर्कै कुरा गर्छन् होइन। त्यो कारणले गर्दा चाहिँ अब होला नि, कतिले नराम्रो भन्छ, सबैले नराम्रो भन्छ भन्ने पनि त छैन नि।
वास्तवमा सत्य तितो नै हुन्छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नु?
अवश्य स्वीकार्छु।
तपाईँले गल्ती गर्नु, मैले गल्ती गरेको हो, म जुन पहिलोचोटि गल्ती गरेँ मैले पेन्सिलले लेखेको छु एटिएममा, त्यो चिजलाई मैले इरेजर गरेर मेटाउँदैछु भनेर धेरैचोटि बोल्नु भएको छ। लाठी जस्तो चलचित्र पनि त गर्नुभयो तपाईँले, तर लाठी चलचित्र गर्दाखेरि त्यही एटिएम हेर्ने दर्शकहरूले लाठी किन हेरेनन् त?
हजुर गरेँ। अब त्यो त मलाई के थाहा भएन। अब सधैँभरि यस्तो पनि हुन्छ, अब म अब ग्ल्यामरमा देखेको कारणले गर्दा अब त्यो गाउँले भुइँमा त्यो नपस्न पनि त सक्छ होइन। अब सबैले हेरेनन् भनेर अब कसले चाहिँ चेक गर्न गएको थियो र एटिएमहरूले लाठी हेरेनन् भनेर चेक गर्न त कोही पनि गएको थिएन नि त।
होइन, भनेको मतलब एटिएम जुन हिसाबले वात्तै आएको थियो, दर्शकहरू पाइएन हलमा लाठीमा भन्न खोजेको त्यो हो।
अब खोइ हामी हल हल जाँदा त पाइरहेको थियो मैले देख्दा चाहिँ।
एउटा नायिकाले भन्नुपर्ने कर्तव्य हो त्यो, मेरो फिल्म राम्रो भयो भन्नु स्वाभाविक हो। तर हाम्रो दर्शकहरू कस्तो हुनुहुन्छ भनेदेखि आफ्नै छोरी चेलीको कपडा खोलेको चाहिँ हेर्न जानुहुन्छ, तर त्यही चोली गुन्यु, त्यही छोरी चेली गुन्यु चोलीमा सजिएको छ भने त्यो हेरिदिनुहुन्न। रङ्गिन छ दुनियाँ, रङ्गहीन पनि छ दुनियाँ, रङ्गिन दुनियाँमा रङ्गिँदै आउनु भएको छ सविना कार्की। सबिनाजी, आगामी दिनहरूको योजनाहरू के छन् त तपाईँको?
यस्तो अब बिचमा चाहिँ अब म अलिअलि ग्यापिङमै बसेँ, अलिकति अब अलिक बिसन्चो पनि भयो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ म ग्यापमा थिएँ। अब चाहिँ फेरि म कमब्याक भएँ होइन म्युजिक भिडियोहरूतिर पनि। अब यही नै छ। अब मेरो बाँकी जिन्दगी चाहिँ म जति पनि हुन्छ नि म फिल्म लाइनमै बिताउन चाहन्छु, मिडियामै समर्पण गर्छु आफ्नो जिन्दगी चाहिँ।
अब नजिकै नै छ रङ्गिनको पर्व होली, जाँदा जाँदै आफ्ना दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
को चाहिँ मल्टिमिडिया टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ म हाम्रो एउटा महान चाडै हो यो पनि, त्यो चाडको चाहिँ होलीको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रोसँग खेल्नु होला, किनकि अब यहाँनिर चाहिँ हाम्रो लोलाहरू हान्ने धेरै प्रविधि छ, त्यो लोलाहरू नहानु, राम्रोसँग खेलौँ,
विशेष गरी छोरी चेलीलाई ताकेर नानु।
नहानु, एकदमै हामीलाई पनि हानिरहेको हुन्छ, त्यसरी नहान्नु होला, किनकि प्रब्लम हुनसक्छ, यो राम्रो होइन। रङ खेल्नु नै मा चाहिँ बेस हुन्छ, त्यो पानीहरू लोलाहरू चाहिँ नखेल्नु होला भन्दै होलीको शुभकामना दिन चाहन्छु।
जाँदा जाँदै मित्रहरू, रङ्गको होली, रङ्गिन पर्व, मायाले मनाऊ होली, जथाभावी गरेर होइन। धन्यवाद।